ख्रीष्ट अभिवादन साथै जय मसीह। निस्तार-चाड अथवा पास ओभर, निस्तार चाडको विषयमा बाइबलले के भन्छ आज हामी छोटकरीमा हेर्नेछौँ। निस्तार-चाड परमेश्वरले इजरायलीहरूको निम्ति ठहराउनु भएको चाड थियो, जुन बेला तिनीहरूले आफू मिश्रबाट अचम्म प्रकारले निस्केर आएको घटनाको स्मरण गर्थे। प्रस्थान 12 अध्यायमा हामी यी कुराहरू पाउँछौँ। यो चाडको नाउँले परमेश्वरले गर्नुभएको कामको स्मरण गराउँथ्यो, अर्थात् उहाँको त्यो काम जुन बेला उहाँले इजरायलीहरूका घरहरूलाई निस्तार गरेर अथवा छोडेर अथवा पार गरेर मिश्रहरूका परिवारमा पहिला जन्मेका प्रत्येकलाई मार्नुभएको थियो। प्रस्थान 12 अध्यायमा यी कुराहरूलाई हामी पढ्न पाउँछौँ। तापनि परमेश्वरले इजरायलीहरूका ती परिवारहरूलाई मात्र दण्ड दिनु भएन जुन परिवारमा अथवा जुन घरको चौखसमा बलिदान चढाइएको पाठोको रगत लगाइएको थियो। त्यो रगत दण्ड पाउने योग्य व्यक्तिको सट्टामा निष्खोट प्राणीको प्राण लिएको छ भन्ने कुराको सङ्केत थियो। अब हामी निस्तार चाडमा बलिदान गरिने पाठो अथवा गरिएको त्यो पाठोको विषयमा हामी हेर्छौँ भने चाहिँ, त्यो थुमाको विषयमा हामी हेर्छौँ भने चाहिँ त्यो चाहिँ उत्तम नर थुमा हुन पर्दथ्यो, अथवा सजिलो भाषामा भन्नुपर्छ भने केटा अथवा है अनि नर थुमा हुन पर्दथ्यो। अनि यो चाहिँ निष्कोट हुनु पर्दथ्यो है। यसमा चाहिँ चोट लागेको कुनै अनि खोरन्डे अथवा भन्छ नि है, अनि कुनै पनि घाउ भएको हुनु हुँदैन थियो। अनि यो चाहिँ अनि साँच्ची नै कुनै शरीरको हड्डीहरू भाँचिएको बाङ्गिएको अवस्थाको हुनु हुँदैन थियो। अब यी सब कुराहरूले चाहिँ नयाँ करारमा येशू ख्रीष्टलाई देखाइएको अथवा येशू ख्रीष्टको चिन्हको रूपमा चाहिँ यो थुमालाई चाहिँ पुरानो करारमा निस्तार चाडमा पास ओभरमा प्रयोग गरेको हामी पाउँदछौँ। नयाँ करारमा आएर जब हामी हेर्छौँ भने येशू ख्रीष्टमा चाहिँ कुनै पनि खोट हामी भेट्दैनौँ। अनि उहाँ चाहिँ अनि नर हैन अथवा उत्तम अवस्थाको है, अनि उहाँ चाहिँ 30 वर्षको अवस्था भनेको चाहिँ एकदमै लक्का जवान, एउटा मानिसको एकदमै जवान अवस्थाको हैन, परिपक्वतामा पनि पुगेको, बुढो पनि होइन हैन, अनि केटो भर्खरको हैन, कलिलो केटा पनि होइन, अनि साँच्ची नै एकदम जवान अवस्थाको उत्तम अवस्थाको हैन अनि हामी पाउँदछौँ। त्यसरी नै पुरानो करारमा पनि त्यो अवस्थाको हुनुपर्दथ्यो। येशू ख्रीष्टको विषयमा हामी हेर्छौँ भने अनि उहाँ चाहिँ खोट रहित अथवा कसैले पनि उहाँमाथि चाहिँ कुनै पनि गल्ती भेटाउन सकेन। इभन पिलातस, पन्तियस पिलातसले पनि 3 चोटिसम्म चाहिँ उहाँमा म केही पनि गल्ती भेट्दिनँ, अनि यो रगतको दोषी चाहिँ म हुने छुइनँ, म चाहिँ हात धोएर यो येशू ख्रीष्टलाई चाहिँ तिमीहरूलाई जिम्मा लाउँदछु भनेर चाहिँ यहुदीहरूलाई भनेको हामी पाउँदछौँ। जब हामी बाइबलमा नयाँ करारमा येशू ख्रीष्टको अन्तिम क्रुसिफाई गरिनु केही समय अथवा केही समय अगाडिका कुराहरूलाई हामी पढ्दाखेरि है, अनि यसरी नै हामी चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ अनि हामी यो पनि बुझ्न सक्छौँ कि उहाँको क्रुसिफाई भइसके पछाडि, उहाँको मृत्यु क्रसमा भइसकेपछि चाहिँ अनि त्यस पछाडिको अवस्थामा उहाँको शरीरको कुनै पनि हड्डीहरू भाँचिएको हामी पाउँदैनौँ। तर साइडमा राखेको दुईजना चोरहरूको हड्डी अथवा खुट्टा भाँचेको हामी पाउँदछौँ भने उहाँको चाहिँ कुनै पनि हड्डी भाँचिएन, जसरी धर्मशास्त्रले बताए अनुसार। अनि जसरी निस्तार चाडको थुमा पनि एकदमै अनि ढाड नबाङ्गिएको अथवा हड्डी कुनै पनि अवस्थामा है अनि बाङ्गिएको अथवा भाँचिएको अवस्था हुनुहुन्थेन। त्यसरी नै आज साँच्ची नै निस्तार चाडको थुमाले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ अनि देखाउँदछ। अनि निस्तार-चाड भन्नाले चाहिँ हामी यो कुराहरू बुझ्न सक्छौँ कि पार गरेर जानु अथवा छोडेर जानु है, अनि जतिखेर चाहिँ येशू ख्रीष्टको, आज हामी येशू ख्रीष्टको रगतमाथि हामी विश्वास गर्छौँ, उहाँले दिनुभएको बलिदानमाथि हामी विश्वास गर्छौँ भने चाहिँ हामीलाई पनि मृत्युको छायाले छुने छैन। त्यसको मतलब शारीरिक रूपमा हामी मरे तापनि हामी अनन्त जीवनमा प्रवेश गर्नेछौँ, जहाँ चाहिँ हामीलाई मृत्युले छुन सक्दैन। अब पुरानो करारमा पनि भौतिक रूपमा अथवा पार्थिव शरीरमा पनि जुन थुमाको रगत लगाइएको घरमा चाहिँ अनि मृत्युको है दूत अथवा होइन मृत्युले चाहिँ छोएको हामी पाउँदैनौँ त्यस रातमा हामी याद गर्छौँ भने। त्यसरी नै आज आउँदो युगमा पनि हामीलाई मृत्युले छुने छैन, किनकि हामीले थुमाको रगतमा हामीले विश्वास गरेका छौँ। थुमाले बगाउनु भएको अथवा येशू ख्रीष्टले हाम्रो निम्ति बगाउनु भएको त्यो रगतको करारलाई हामीले विश्वास गरेका छौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।